तयारीको बारेमा अलिकति भनिदिनु पारस।
तयारी अब त्यही अब क्याम्प सुरु भएको छ यहाँ, लगभग 17, 18, 20 दिनको जति क्याम्प यहाँ भइसकेपछि अब हामी मोस्ट प्रोबब्ली अब बाहिर जाने कुरा छ, मलेसिया हुनसक्छ, जुन अब अहिले फाइनलाइजै भइसकेको छैन। त्यहाँ दुईवटा प्र्याक्टिस म्याच जस्तो खेल्ला मलेसिया, सिङ्गापुर, एउटै क्लाइमेटिक कन्डिसन्स भएको भएर चाहिँ त्यो अनुसारले हामी भनौँ न एडजस्टमेन्ट गर्न खोजिरहेको छौँ। र अब I think it's a fresh start सबैजनाको लागि, नयाँ प्रशिक्षक आइसकेपछि र अपर्च्युनिटी पनि छ सबैले भनौँ न आफू आफूलाई प्रुभ गर्नको लागि। Let's hope अब त्यो राम्रो बज छ टिममा कि अब नयाँ मान्छे, एउटा एक्सपर्ट मान्छे आइसकेपछि एउटा भनौँ न त्यो क्रिकेटिङ जुन हाम्रो टिमभित्रको सर्कल छ, एउटा धेरै पछि एउटा नयाँ एक्साइटमेन्ट आएको छ। र let's hope त्यो एक्साइटमेन्टलाई हामी सबैले भनौँ न मेहनत गरेर अब भनौँ न राइट गाइडेन्सको अन्डरमा भनौँ न राम्रो क्रिकेट खेल्न सकौँ। अब त युज टु हुनुपर्छ। इनफ्याक्ट मैले भने अस्ति हाम्रो ओडिआई र one day series, sorry T20 series जुन भएको थियो युएईमा होइन, वान डे पछि T20 फर्मेटमा गएको थियो। इन्टरनेसनल फर्मेट हेर्ने हो भने I think ODI कन्ट्रिजहरूको लागि फर्मेट त्यही नै हुनेछ, स्पेसली वान डे क्रिकेट र T20 cricket. र एज अ प्लेयर एड्याप्ट गर्नु पऱ्यो। आखिर the fight is between bat and ball र त्यो एड्याप्टेसन भनेको एज अ प्लेयर त्यो आफूले गर्नै पर्छ। एज अ टिम पनि I think त्यसलाई हामीले धेरै त्यस्तो धेरै सोचिरहेको छैनौँ कि 50 ओभर फर्मेट खेल्यौँ, 20 ओभरमा के हुने हो, 20 ओभर खेल्ने 50 ओभर के हुने हो। जस्ट एज अ प्लेयर सबैजनालाई चाहिँ अब टिम कसरी बिल्ड गर्ने र इन्डिभिजुअली हरेकले कसरी आफ्नो बेस्ट एफर्ट लगाउने।
नयाँ कोच आउनुभएको छ, अफिसियल्ली फर्स्ट टुर हो उहाँको लागि पनि होइन, उहाँको टेम्परामेन्टले कतिको फरक पार्छ टिममा, उहाँको माइन्ड सेटअपले?
He's been part of the team last भनौँ दुईवटा मेजर टुर्नामेन्ट जहाँ हामीले ओडिआई सिरिज जित्दाखेरि पनि ब्याटिङ कन्सल्टेन्टको रूपमा आउनु भएको थियो भने वान डे स्टेटस पाउँदा पनि he was part of the team. So लगभग धेरै जस्तो केटाहरूको बारेमा उहाँलाई थाहा पनि छ। तर अब चाहिँ अब अफिसियली अब एउटा हेड कोच भइसकेपछि जिम्मेवारी उहाँमाथि पनि छ र जिम्मेवारी हामीमाथि पनि छ। भनौँ न नयाँ प्रशिक्षक आउँदैमा भनौँ न नयाँ खेलाडी आउँदैमा या पुरानो खेलाडी हुँदैमा भनौँ टिमले राम्रो खेल्छ भन्ने होइन। विगतको समयमा के भयो त्यसलाई बिर्सेर चाहिँ एज अ टिम, चाहे त्यो कोच होस्, म्यानेजमेन्ट होस्, प्लेयर्स होस्, सबैले चाहिँ we have to start all over again. र सबैको लागि मौका छ भनौँ न आफूले आफूलाई प्रुभ गर्नको लागि। I think प्लेयर्सहरूको लागि पनि राम्रो अपर्च्युनिटी छ। अब कोचको माइन्डसेट, कोचको भनौँ न प्लान्सहरू हेर्दाखेरि I'm sure अझ धेरै अपर्च्युनिटिजहरू पाउनेछन् अरू खेलाडीहरूले पनि। र अब यो स्टेप बाई स्टेप प्रोसेसमा चाहिँ त्यही भने नि, अब एकैचोटि सबै कुरा जज गर्ने भन्दा पनि अब हामी बिस्तारै अगाडि लिएरै जाउँ। उहाँको एक वर्षको कन्ट्र्याक्ट छ, फर्स्ट असाइनमेन्ट भनेको अब यो इम्पोर्टेन्ट प्रतियोगिताबाट नै सुरु गर्दैछौँ र लिडिङ अप टु भनौँ न नेक्स्ट अक्टोबरसम्म जुन मेन वर्ल्डको क्वालिफायर छ, अहिलेदेखि नै राम्रो सुरुवात गर्ने हो भने I'm sure हामीले भनौँ न एज अ टिम राम्रो क्रिकेट खेल्नु पऱ्यो होइन। प्रशिक्षक जो जस्तो आए पनि इट्स जिम्मे खालि खेल्ने हामीले नै हो र उहाँले गाइड गर्नु भइरहेको छ हामीलाई र let's hope उहाँको गाइडेन्स अनुसारले हामी खेल्न सकौँ।